यस मण्डलीमा चाहिँ मौका दिइरहनु भएको छ, किनभने मलाई परमेश्वरले यहीँ पठाउनु भयो। मेरो इच्छाले त केही गर्न सक्दिनँ, सबै कुरा उहाँकै इच्छामा राखेको छु। आमेन। आजको टपिक इङ्ग्लिसबाट टपिक भन्छ, नेपालीबाट शीर्षक भन्छ, होइन? दोस्याउनुभन्दा प्रेम गरौँ। आमेन।
आमेन।
अनि अब समय छोटो भएको कारण सरसर्ती हामी जाउँ, प्रार्थना भइसकेको छ वचनको निम्ति। अनि मत्ती 7:1 देखि पढ्दै जानुहोस्। अनि यतातर्फ पुरुषतर्फ रोमी 2:1 देखि पढ्दै जानुहोस्। महिलातर्फ मत्ती 7:1 देखि पढ्दै जानुहोस्। 1 देखि 3 सम्म पढ्नुहोस् न।
अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ, त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जो नापले तिमीहरू नाप्दछौ, त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कणलाई देख्छौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ?
5 पनि पढ्नुहोस्, 5 सम्म।
अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, "मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ"? ए ढोङ्गी, पहिले आफ्नो आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ।
आमेन। यो वचन त परमेश्वरले पहिलादेखि नै नगर है, नगर भनेको थियो, तर हब्बाले गरिदियो, आदमलाई दोष आयो, आदमले फेरि हब्बालाई गर्यो, हब्बाले फेरि शैतानतर्फै त्यो फ्याँकिदियो। उसले लगाएको दोष उसलाई आफैलाई लागेर उसले श्राप पाएको छ। त्यसैले त ऊ माटो खाएर छाती घस्रँदै हिँड्नु परेको छ। आमेन।
आमेन।
मैले इङ्ग्लिसबाट भनेको छ है, आमेन भनेको कतिले चाहिँ बुझ्दैन, नेपालीबाट आमेन भन्छ। अनि फेरि पछि त्यस्तो भएको कारण येशू ख्रीष्टले फेरि त्यही वचन दोहोऱ्याउनु भएको छ, अरूलाई दोषी नठहराऊ, तिमीहरू पनि दोषी ठहराइने छैनौ। अरूको न्याय नगर, तिमीहरू पनि गरिने छैन, तिमीहरूको पनि। जुन नापले तिमी नाप्दछौ, त्यही नापमा तिमीहरू पनि नापिनेछौ। तपाईँहरूले अरूलाई एकदमै भन्नु, नेवारले हामीलाई फेरि ओइ तामाङ भन्छ, ओइ भोटे भन्छ, है, हो कि होइन? अरूले हामीले ए काले हाप्सी भन्छ, अनि कुइरेहरूलाई फेरि हामीलाई पनि भन्छ कि, त्यो आलो पालो भइरहन्छ। मैले भन्नु खोजेको चाहिँ के छ भने, तपाईँहरूलाई मैले भनिसकेँ है, सरासरी जान्छु। पहिलादेखि नै आदमले हब्बालाई दोस्यायो, हब्बाले कसलाई दोस्यायो? शैतानलाई, होइन? फेरि अनि त्यसको न्याय त कसले गर्नुभयो? परमेश्वरले। त्यही भएर अरूलाई दोषी नठहराऊ। एकजना मानिस थियो, एकदम चकचके, घटवारीमा बस्दाखेरि घाटामा त रातभरि सुत्न सक्दैन। कालो लगाइदिएछ, त्यो कालो गालातिर निधारतिर लगाइदिएछ, फेरि अर्कोलाई पनि लगाइदिएछ। ऊ जुरुक्क उठेर हाँस्न थालेछ, उसको निधारमा पहिल्यै साथी चाहिँले लगाइसक्यो भनेर थाहा छैन, होइन? अनि उठ्ने बित्तिकै बिहान त पुरै हाँस्या हाँस्या गरेर, "ओइ, तेरो अनुहारमा त यार कस्तो यार" भन्दै भन्न नसकेर हाँसिरहेको अरे। उसकै अनुहारमा चाहिँ पुरै छ फेरि कालो न कालो। एकजनाले लगाइदिएको छ, उसलाई थाहा नै छैन बिचरा। ऐना भए पो ऐना हेरेर अरूलाई दोस्याउनु। उसले अरूको अनुहार हेरिरहेको छ, दोस्याएको छ। त्यही भएर सरसर्ती जाउँ, नदोस्याउँ भन्नु, बरु प्रेम गरौँ न। म पछि तपाईँहरूलाई भन्दै जान्छु। रोमी 2 को पढ्दै जानुहोस्। महिलातर्फबाट फेरि आउँदैछ, यो पुरुषतर्फबाट रोमी 2 को 1 देखि पढ्दै जानुहुन्छ। रोमी 2 को 3 सम्म मात्र पढौँ।
यसकारण अर्कालाई दोष लाउने र लाउने ए मानिस, तिमी जोसुकै भए तापनि फेरि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ, त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लाउने पनि त्यही काम गर्छौ। त्यस्ता काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनेर हामी जान्दछौँ।
ए मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको हिसाबबाट उम्कन्छु भन्ने तिमी ठान्छौ?
आमेन। अरूलाई दोष लाउने मान्छे उम्कन्छु भन्ने नठाने नै हुन्छ। ओइ त्यो मान्छेले चाहिँ चुरोट खाएको है भन्नुहोस्, अनि मैले चाहिँ त के लोभ गरेको छैन र? के मैले चाहिँ ढाँटेको छैन र? तपाईँहरूले कसैलाई ओइ त्यो फलानाले यार मैले देखेको रक्सी खाइरहेको रे भन्नुहोस्, अनि अर्कोले भन्छ कि, अर्कोले भन्छ त्यसले त कस्तो कस्तो फडा काम गरेको नि भन्छ। बाइबलले के भन्छ? लुटाहरू, फडाहरू, झुट बोल्नेहरू, मन्त्रतन्त्र गर्नेहरू भन्छ नि, व्यभिचार गर्नेहरू। व्यभिचार त्यसले नगरेको होस्, शरीरमा नगरेको होस्, मनको आँखाले मात्र हेरेर कल्पना गर्यो भने पनि त्यसले व्यभिचार गरिसकेको हुन्छ ये। तर आमिन भन्दिनँ म यसमा। अरूलाई चाहिँ दोषी नठहराऊ। यो मान्छेको त घाँटीमा मैलो न मैलो छ भन्नुहोस् होइन, भन्छ भने सिधै त्यसले त के भन्छ, त्यसले भन्नु नसके पनि, आफूभन्दा ठुलो अग्रज मान्छेलाई भन्न नसके पनि त्यसको त झन् पेटमा घुनै छ कि भन्न पनि सक्छ नि होइन। किन अरूलाई दोष्याउने? परमेश्वरले त दोष न्याय गर्ने परमेश्वर हो, हामी न्यायकर्ता होइन। हामीलाई त मण्डली सन्तजन परमेश्वरको जन मात्र बनाउनु भएको हो। शैतानको दासबाट निकालेर उहाँको सन्तान हुने मात्र अधिकार दिनुभएको हो। आमेन।
आमेन।
किन दोष लाउने? जोसुकै होस् न, वचनले त्यही भन्छ त। अब पावलले भन्नुहोस् कि जोसुकैले भन्नुहोस्, धर्मशास्त्रले त्यही भन्छ। अहिले चाहिँ धर्मशास्त्रलाई बाइबल भन्छ। अर्को यूहन्ना 3:16 थाहा छैन? 16 पनि पढ्नुहोस्, 17 पनि पढ्नुहोस्। 17 चाहिँ अड्किनै हुँदैन।
यूहन्ना कतिको?
यूहन्ना 3:16 पढ्नुहोस् अनि 17मा जोरले पढ्नुहोस् ल।
यूहन्ना 3:16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। 17मा, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु
आमेन।
भयो।
आमेन।
आमेन।
आमेन। तपाईँहरूले सुसमाचार सुनाउँदाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। मात्र त्यति मात्र भनेको छैन येशू ख्रीष्टले। अनि 17मा के भन्छ? परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो मानिसहरूलाई दोष्याउनको निम्ति होइन, संसार ऊबाट बाँचुन् भनेर। तपाईँहरूले दोष्याउनु त यो फलाना यो जातको, यो फलानाले पाप गरेको, यो फलानाले चुकेको, यो फलाना नरक जान्छ भनेर तपाईँहरूले दोष्याउनु, यो मण्डली खाली हुन्छ। बरु प्रेम गर्नु न, आउनुहोस्, जस्तो सुकै जडिया होस् होइन, जस्तो सुकै गु होस्, जस्तो सुकै पेट बिग्रेर पादेको होस्, बोलाउनु न, त्यसले त उद्धार त पाउँछ, त्यसको नाउँ जीवनको पुस्तकमा त लेखिन्छ, त्यो त परमेश्वरको सन्तान हुने अधिकार त पाउँछ, त्यो पनि ख्रीष्टको शरीरमा त गाँसिन आइपुग्छ नि त। त्यसलाई बहिष्कार गर्नु त, तिरस्कार गर्नु त, त्यसलाई घृणा अनि दोष्याउनु त, त्यो आउँछ, त्यसले जीवन पाउँछ, त्यसको न्याय त हामी लिनुपर्छ नि त नि। लेखा त हाम्रो लिनुहुन्छ परमेश्वरले। उहाँले चाहिँ हामीलाई जस्तो सुकै पापी अपराधी भए पनि, चोर व्यभिचार गर्ने व्यक्तिलाई त तपाईँ उहाँले अँगाल्नु भयो भने हामी चाहिँ को र किन दोष्याउने? बरु प्रेम गराउन, आफ्नो छिमेकीले आफूलाई चाहिँ प्रेम गराउन। त्यो मान्छेको गल्ती हेरेर बस्यो भने म त भन्छु कि जोसुकै होस्, पास्टर होस् कि एल्डर होस् कि प्रेरित होस् कि अगमवक्ता होस्, तिनीहरूको दोष त म ठ्याकठ्याकै देखाउन सक्छु। को चाहिँ सिद्ध छ? कोही पनि सिद्ध, कोही पनि धर्मी, कसैले उद्धार नपाएर त येशू ख्रीष्ट आएर मर्नुभएको। उहाँको बलिदान, उहाँको रगत त व्यर्थै जान्छ नि। उहाँ यस संसारमा आउनुभयो, संसार झिलिमिली पार्नुभयो। लामो कुरा के गर्नु, अब यसमा जाउँ न, याकुब 2:8 पढ्दै जाउँ न, तपाईँहरूको मनको आँखा खोलिदिन्छु म। म होइन, ख्रीष्टले, पवित्र आत्माले।
2:8
याकुब 2:8 पढ्दै जानुहोस् न 11सम्म,
पढ्नु।
अलि ठुलो स्वरले। बाइबल धर्मशास्त्र झुटो होइन, सत्य हो।
यदि आफ्ना छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ। 9मा, यदि तिमीहरूले भेदभाव गर्यो देखायौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। 10मा, किनकि त्यसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। 11मा, किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीले व्यभिचार गर्दैनौ तर हत्या गर्छौ भने तिमी व्यवस्थाका अपराधी भएका छौ।
आमेन।
हालेलुया।
यदि आफ्ना छिमेकीले आफूलाई चाहिँ प्रेम गर र प्रेम गर, प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ। तपाईँहरूले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्न सक्छ?
व्यभिचार चाहिँ गर्दैन, हत्या गर्छ भने पनि दोषी ठहरिएन र।
सक्दैन नि। ए त्यसलाई परमेश्वरले खुवाइहाल्छ नि भन्छ। त्यो आफ्नो छिमेकी भोकै छ, ए हामीलाई त पुग्दैन होला, त्यसलाई कहाँको दिनु, चुकिरहन्छ मान्छे, मान्छे जाति हो। यदि तिमीहरूले भेदभाव देखायो भने त तिमीहरू पाप गर्दछौ। ल पाप गर्यो भने स्वर्ग जान्छ, भेदभाव देखायो भने पाप गरेको भन्छ। अनि को चाहिँ स्वर्ग जान्छ? म तपाईँहरूलाई बताउँदै जान्छु। ल पाप गर्दछौ, व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। व्यवस्थामा के भनेको छ? लोभ नगर, चोरी नगर, हत्या नगर, व्यभिचार नगर, आफ्नो छिमेकीको लालच नगर, भैँसी होस् कि बाख्रा होस् कि होइन। अनि के के छ नि, 10वटा छ। आफ्नो परमेश्वरलाई आफूलाई झै प्रेम गर, हृदयले प्रेम गर, छिमेकीलाई प्रेम गर, सबै पालन गर्न सक्नुहुन्छ तपाईँ? कसैले पनि सक्दैन। म ग्यारेन्टी दिन्छु, येशू ख्रीष्टले मात्र सक्नुभयो। उहाँको बलिदानद्वारा त हामीले उद्धार पाएको, नत्र मानिस जातिले नसकेर त उहाँ आएर मर्नुपर्ने भएको, नत्र व्यवस्था दिएको। येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि व्यवस्थाद्वारा काम गरिरहेको थियो। पहिला त पाप गर्ने बित्तिकै मर्थ्यो। अनि मानिसहरूले भन्छ नि, जसले पाप गर्यो त्यसको हुन्छ फलिफाप भन्थ्यो नि। हो, पाप गर्ने बित्तिकै ऊ धनी हुन्थ्यो, पाप गर्ने बित्तिकै ऊ त राम्रो गरेर जिउँथ्यो। तर जब व्यवस्था आयो पाप गर्ने बित्तिकै मर्थ्यो। अनि जब येशू ख्रीष्ट आउनुभयो, व्यभिचारिणीलाई ढुङ्गाले दोस्याएर, ओइ यसले त व्यभिचार गर्दा गर्दै हामीले पक्रेको यार भनेर सबले ढुङ्गाले हान्न खोज्दाखेरि येशू ख्रीष्टले के भनेको थियो? तिमीहरूमा को चाहिँ धर्मी छ, को कसले चाहिँ पाप गरेको छैन त्यसले पहिले ढुङ्गा हान्न सक्छ, कोही छ भनेर येशू ख्रीष्टले धम्क्याउने बित्तिकै ओहो यार म पनि चुकेको छ यार भन्दै फर्किँदै गयो। ओहो यार म पनि हो, मैले पनि पाप गरेको छु भन्दै फर्किँदै गयो। को चाहिँ धर्मी थियो त्यो बेलामा? त्यो त ल व्यभिचारमा पर्यो, त्यसले त लोभ गरेको छैन, तास जुवा खेलेको छैन, त्यसले चोरेको छैन, चौती खेलेको छैन। चोरी नगर भन्छ, चौती खेल्न लाउँछ, हत्या नगर भन्छ, कुखुरा काट्न लाउँछ, कसै बन्न लाउँछ, पैसा कमाउन त्यो लोभ हो। त्यसैले त येशू ख्रीष्ट आउनु परेको। अनि व्यवस्थाद्वारा दोषी ठहरिएको हुन्छ। 11मा है, 11मा ध्यान दिनुहोस् है, यस्तो मौका पाउँदैन तपाईँहरूले। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीले व्यभिचार गर्दैनौ तर हत्या गर्दछौ भने तिमी व्यवस्थाको अपराधी भएका छौ। यसकारण तिमीहरूको बोली र व्यवहारहरू स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूको जस्तै होस्। किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजय हुन्छ। आमेन, आमेन। अरूलाई दोषी नठहराउनु न, परमेश्वरले पनि तपाईँहरूलाई दोषी ठहराउँदैन। अरूलाई दोषी ठहराउनु त तिमी चाहिँ के धर्म गरेर आयो, के कर्म गरेर आयो? विश्राम दिन पवित्र मान्नुपर्छ भने याद राख भन्दा भन्दा विश्राम दिन दुई घन्टा मात्र हो। विश्राम दिन त बिहान सूर्यदेखि सूर्यास्तसम्मै काम गर्नु हुँदैन, प्रभुको मात्र महिमा गर्नुपर्छ। हामी त 2 घन्टा गरेर मात्र त हुँदैन। व्यवस्थाको पुस्तकहरू पढ्नु न, अनि त्यो के हो, विश्राम दिन के हो भनेर बुझ्नुहुन्छ। कसैले सक्छ व्यवस्था पालन गर्न? 10वटा व्यवस्था मात्र होइन, कतिवटा 100 कतिवटा छ उहाँको व्यवस्थाहरू।
मुख्य मुख्य चाहिँ
अब प्रकाश 12:9-10 जाउँ न। अनि एफिसी 4:32 पुरुषतर्फबाट महिलातर्फबाट प्रकाश 12:9-10 मात्र पढ्नुहोस् न। छर्लङ छर्लङ पारिदिन्छु म त्यो धर्मशास्त्रले, मलाई जुन वरदान पाएको छ।
12:9-10,
हजुर, प्रकाश 12:9-10।
9 देखि 10।
त्यो ठुलो अजिङ्गर तल फालियो। त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले आफ्नो परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ।
आमेन। त्यो फाल्नै पर्छ। त्यो जस्तो मूर्ख शैतान त त्यसले हामीलाई दोष लगाउनु लाउँछ के।
अर्को भाइहरूपट्टिबाट भने कति?
हजुर, के भन्दै हुनुहुन्थ्यो? प्रकाश 12:9-10 पढ्नु भएको होइन? 10 चाहिँ अलिक चर्को स्वरले पढ्छु ल म। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ।
किनकि हाम्रा भाइहरूलाई दोष लगाउने
किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ।
दिन रात दोष।
ओ यसले त पाप गरे, यसलाई त चर्चमा आउन नदिउँला भन्छ। मैले यो अन्य जातिलाई, मेरो बुढी अन्य जाति थियो, म ख्रिस्टमा कति वर्ष भइसकेको, मैले त उद्धार मुक्ति सब पाइसकेको, र ऊ पछि मैले अविवाहित हुँदा ऊ अन्य जाति थियो, अनि मैले उसलाई विवाह गर्दा त मलाई त दोष लगायो के, पास्टरले होइन फेरि अरू नै प्रचारक आउनुभयो क्या, अनि दोष लगाउनु भयो। प्रचारक त प्रचारक ओरिजिनल प्रचारक होइन के, पुलपिटमा बस्यो अनि जे पाए त्यही बोलिदिने, न्याय गर्ने क्या, अरूको न्याय गर्ने। अनि मैले त अन्य जाति विवाह गर्यो, के हुन्छ मैले भेटी चढाउँदा, दशांश चढाउँदा, प्रार्थना गर्दा अगुवा मिल्छ भनेको त मिल्दैन बाबु, मिल्दैन, 6 महिनासम्म त उसमा बस्नुपर्छ अरे, मलाई त अनुशासनमा बस्नुपर्छ अरे। होइन सर, 6 महिना होइन 6 वर्ष बसौँ हुन्छ भनेको। प्रभुले चाहिँ मलाई क्षमा दिइसक्यो, क्षमा दिइसक्नुभयो, परमेश्वरको सन्तान हुने अधिकार दिइसक्नुभयो। उहाँले चाहिँ ल प्रार्थना गर्न नमिल्ने रे, भेटी चढाउँदा नि प्रभुले ग्रहण गर्दैन रे। अब उहाँ पो न्यायकर्ता बनिरहनु भयो कि। अनि परमेश्वरको जन हो होइन, अरू भएको त गाली गर्थ्यो, परमेश्वरको जनलाई किन गाली गर्नु भनेर। 6 महिनामा अनुशासनमा बस्नुपर्छ अरे, 6 महिना होइन 6 वर्ष बस्छु भनेको, 6 महिनासम्म त भेटिहाल्नु पर्दैन नि होइन, दशक झन् दिनु परेन। मलाई पो सजिलो हुने भयो। त प्रभुको आज्ञा मान्ने कि उहाँको आज्ञा मान्ने? अनि म आफै कन्फ्युज हुँदैन। अनि एफिसी 4:32 पढ्नुभन्दा अगाडि पल्टाउनु चाहिँ पल्टाउनु है, प्रुफ गरेर देखाउनु पऱ्यो नि। एफिसी 4:32 कसैले एफिसी 4:32 पल्टाउनु भयो? येशू ख्रीष्टले के भन्नुभएको थियो पहिला थाहा छ? येशू ख्रीष्ट मर्नुभन्दा अगाडि पर्खिनु ल प्लिज।
32मा यस्तो लेखिएको छ, एफिसी 4:32, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। आमेन।
आमेन। येशू ख्रीष्ट मर्नुभन्दा अगाडिको कुरो हो कि यो। येशू ख्रीष्ट मर्नुभन्दा अगाडि के भनेको थियो थाहा छ?
32 4 अध्यायको 32।
तिम्रो भाइलाई क्षमा गर अनि मात्र तिम्रो क्षमा हुनेछ भनेको छ नि। जब येशू ख्रीष्ट मरिसकेपछि के भनेको छ? जसरी तिमीले क्षमा पायौ त्यसरी नै तिम्रो भाइलाई पनि क्षमा देन, हो कि होइन? वचन यस्तो छ, पहिला चाहिँ तिम्रो भाइलाई क्षमा दिएर क्षमा मागेर आइज अनि मात्र तिमीले क्षमा पाउँछौ भनेको थियो। येशू ख्रीष्ट मरिसकेपछि त वचनै उल्टो भयो नि। मैले तिमीलाई क्षमा गरेँ त तिमीले पनि क्षमा देऊ न भन्छ। आमेन। बुझ्नुहुँदैछ? एकजना मान्छे यस्तो थियो अरे, अन्डा बुढो चाहिँ होइन, बुढो चाहिँ दुःख गरेर आयो, अन्डा खानु पर्यो अरे। अन्डा मलाई बनाएर ल्याइदियो भनेर भनेछ, अन्डा त पकाएर ल्याइदिएछ। होइन हौ होइन भन्दै सराप्दै होइन, सराप्दै त्यो अन्डा खाएछ अरे। बेमान, तँलाई मैले उमालेर ल्याऊ भनेको त पकाएर ल्याएछ, ठिक छ भन्दै कराउँदै खाएछ। फेरि भोलिपल्ट त फेरि दुःख गरेर आयो, ए यो मेरो बुढाले त पकाएर ल्यायो भने कराउँछ, आज त उमालेर लान्छु भनेर उमालेर लगेछ कि उमालेर। अर्को दिनमा फेरि त्यो दिनमा त कराएछ, होइन है आज त उमालेको होइन पकाएको चाहिँ खानु पऱ्यो भनेको, त त कस्तो यार भनेछ दोस्याउनलाई के खालि। अनि पर्सिपल्ट त फेरि एउटा अन्डा उमालेर ल्याएछ, एउटा अन्डा पकाएर ल्याएछ। उमालेको खानु मन लाग्छ भने उमालेको खानुहोस्, पकाएको खानु मन लाग्छ भने पकाएको खानुहोस् ल भनेछ। फेरि दोस्याउनलाई कम जाने होइन, त्यो उसले त्यसको बानी नै बसेछ या दोष लाउनलाई, बुढीलाई होस् अरूलाई पनि होस् न, त्यो दोस्याउने बानी गएपछि त्यस्तै हुन्छ। अनि उसले भनेछ यो अन्डा चाहिँ उमाल्नु पर्ने, यो अन्डा चाहिँ पकाउनु पर्ने, तिमीले चाहिँ यो अन्डालाई चाहिँ पकाएछ, यो अन्डालाई चाहिँ उमालेछ भन्दै फेरि गनगन गर्दै खाएछ अरे। जे गर्दा नहुने, जे गर्दा नहुने, त्यो दोस्याउने मान्छे त्यस्तोको त्यस्तै हुन्छ क्या। त्यही भएर सुधार्नको निम्ति म आएको छु। Amen.
Amen.
My name is Hero Daud. अबदेखि नदोस्याउनु। तपाईँहरूले मकै रोप्दाखेरि के भटमास फल्छ? फल्दैन नि। मकै रोप्दाखेरि, मकै छर्दाखेरि मकै नै उम्रिन्छ। तपाईँहरूले अरूलाई दोस्याउनु त तपाईँहरूको छोराहरूले पनि त्यस्तै व्यवहार देखाउँछ है। आमेन। त्यही भएर येशू ख्रीष्टले अरूलाई दोष नदोस्याउनु, त स्वर्ग जान्छ त नरक जान्छ भनेर न्यायकर्ता नबन भन्न खोजेँ मैले। अनि एफिसी 4:32 भनेको छ, मैले तिमीहरूको पाप क्षमा गरेँ त तिमीहरूले पनि क्षमा गर्न, एकले अर्कालाई क्षमा गर्न भन्छ। अनि उल्टो दोस्याएर रहेर त स्वर्ग जान्छु भनेर त हुँदैन। अनि एकजना महिला तर्फबाट अलिक ठुलो स्वरले है, प्रष्टताले सबले सुन्ने गरेर भन्नुपर्छ है। रोमी 3:9-23। अनि पुरुष तर्फबाट एफिसी 2:1।
3:9-23 भन्नुभयो।
रोमी 3:9-23 अन्तिम हो यो।
9 3:9-23।
रोमी 3:9-23।
मै पढौँ।
ओके,
हालेलुया। यहाँ 9मा यस्तो लेखिएको छ, रोमी 3:9मा, उसो भए के हामी यहुदीहरू अझ असल छौँ त? अवश्य छैनौँ, किनकि सबै मानिस यहुदी र अन्य जातिहरू दुवै पापको वशमा छन् भनी मैले दोष लगाइसकेको छु।
हजुर हजुर।
जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबै परालिएका छन्, तिनीहरू एक साथ बेकाम भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। तिनीहरूका घोक्रा खुल्ला चिहान हुन्, तिनीहरू आफ्ना जिब्रोले छलका कुरा गर्छन्, सर्पको विष तिनीहरूका ओठमा छ, तिनीहरूका मुख शराब र तिता कुराले भरिएका छन्, तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिटा छन्, विनाश र दुर्दशा तिनीहरूको बाटोमा छ र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्। तिनीहरूका आँखाको सामुन्ने परमेश्वरको भय छैन। अब हामी जान्दछौँ, जे जति व्यवस्थाले भन्छ, व्यवस्था मुनि हुनेहरूलाई नै भन्छ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको अघि जवाफदेही होस्। 19सम्म। आमेन।
22सम्म भने 23सम्म।
होइन, 23सम्म।
त्यससम्म पढ्दैन दिदी।
यसकारण 20मा यस्तो लेखेको छ, यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। 21मा, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। 22मा येशू ख्रीष्ट विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने कोही भेद छैन, केही भेद छैन। 23मा किनकि मैले पाप गरेका छन् र हालेलुया, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा सम्मबाट पुग्नबाट चुकेका छन्। हालेलुया।
हालेलुया। कोही धर्मी छ? बाइबलले भन्छ कोही पनि धर्मी छैन, एकजना पनि छैन भन्छ।
छैन, एकजना पनि छैन,
के धर्मी मानिस मात्रै स्वर्ग जान्छ भनेर त तपाईँहरूलाई याद छ नि? पापी जान्छ?
जाँदैन,
अपराधीहरू जान्छ?
जाँदैन।
जाँदैन। बाइबलले के भन्छ? कोही पनि धर्मी छैन, एकजना पनि छैन, सब बरालिएको छ, खत्तमको छ भने भन्न खोजेको अर्को भाषाबाट।
हालेलुया। है
अनि मैले भने नि, बाइबल प्रेरित अगमवक्ता जोसुकै होस् त्यो पापी नै हो, पापकै स्वभावमा जन्मेको हो, आदमले गरेको पाप लिएरै आएको हो। अनि धर्मी चाहिँ आफै बन्न सक्छ? सक्दैन नि। त्यही भएर व्यवस्था मुनि हुनेहरूलाई भन्छ कि हरेक मुख चुप चुप, मैले चाहिँ झुट बोलेको छैन प्रभु, म चाहिँ स्वर्गमा जान्छु, चुप, तैँले त लोभ गरेको छैन भन्नु खोजेँ।
है
मैले व्यभिचार गरेको छैन, सरी, मैले व्यभिचार गरेको छैन प्रभु, म स्वर्गमा जान्छु ल, चुप,
23
तैँले ईर्ष्या गरेको छैन, झुट बोलेको छैन। यही भन्छ कि कोही मानिस धर्मी ठहरिँदैन भन्छ नि, सब एकजना पनि छैन, चुकेको छ भन्छ नि।
छैन, एकजना पनि छैन।
तर म तपाईँहरूको मनको आँखा खोल्न यो पढ्न लागिरहेको छु। त्यतिमा मात्र नअड्किनुहोस्, 23सम्म त त्यही भन्छ नि, कोही मानिस धर्मी ठहरिँदैन। व्यवस्था मानेर कसले चाहिँ सक्छ हौ? मैले त सकेन, म कति रुन्छु रुन्छु, तपाईँहरूको अगाडि पनि नरोक्नु त, एकान्तमा म कति रुन्छु रुन्छु, सबले उद्धार पाएको होस् है प्रभु भन्छु, म आफै चुकिरहन्छ, म आफै नरक जान्छु क्या हो जस्तो लाग्छ यो। अनि प्रकाशको पुस्तक पढ्दा त दोष लगाउने के, त त पाप गर त त श्राप पाउँछ, तैँले पाप गर्यो तेरो छोरा बिरामी हुन्छ, तैँले पाप गर्यो तेरो छिमेकी अब के हुन्छ, तैँले पाप गर्यो अब तेरो आमा बुवाको गति हेर्न भन्छ के। अनि वचनले के भन्छ? अह, मेरो रगत व्यर्थ जाँदैन। तपाईँहरूलाई म पछि मनको आँखा खोलिदिन्छु। 23 मात्र पढेर नबस्नुहोस् है, 24मा के लेखिएको छ पुरुष तर्फबाट पढ्नुहोस् त।
24मा परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन् भनेर।
आमेन।
हामी सित्तैमा धर्मी ठहरिएका, केही गरेकै छैन
प्रभु येशूको रगतले हो के हामीले केही गरेको छ? सक्छ, पालन गर्न सक्छ। प्रभु भोज खायो, हालेलुया भन्यो, बाइबल पढ्यो, आमेन भन्यो, त्यतिले त हामी त सक्दैन त।
है, सित्तैमा।
येशू ख्रीष्टको रगतै चाहिन्छ के, येशू ख्रीष्टको बलिदानै खाँचो थियो के।
बाइबल भने अनुसार
त्यही भएर त सिधै हामी धर्मी ठहरियो, पैसा तिर्नु परेको छैन, दिनरात बत्ती बाल्नु परेको छैन, धुप बाल्नु परेको छैन। सुन्नुहोस् है ध्यान दिएर, केही गर्नुभएको छ? धर्म कर्म गर्नुभएको छ?
छैन, छैन।
अब एफिसी 2:1 देखि 2:8 मात्र पढिदिनुहोस्, अनि म मनको आँखा खोलिदिनुहोस्। एफिसी 2:8 पुरुष तर्फबाट
2:8। ल है भन्नु है।
पर्खिनु ल, पर्खिनु है सर। तपाईँहरू बप्तिस्मा लिएर उद्धार पाएको हो भन्ने ठान्नुहुन्छ कि बाइबल पढेर, कि प्रभु भोज खाएर उद्धार कसरी पायो? सबैलाई यो प्रश्न है। तपाईँले उद्धार कसरी पाउनुभयो? ग्रहण गरेर हो, बप्तिस्मा लिएर, प्रभु भोज खाएर,
सन्तान चाहिँ भयो, सन्तान चाहिँ भयो, ग्रहण गरेर सन्तान भयो भन्नुभएको छ भने।
शनिबारको दिनमा 2 घन्टा आएर हो? एफिसी 2:8 बताउँछ। अब सुन्नुहोस् है, उद्धार कसरी पायो त्यहाँ छर्लङ्गै देखाउँछ।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
9 पनि।
कर्मद्वारा होइन, न त मानिसले घमण्ड गर्नेछ।
आमेन।
आमेन।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन। 9मा के भनेको छ? कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। मैले अघि भने नि, मैले लोभ गरेको छैन त्यसैले मैले उद्धार पायो। न न न, मैले झुट बोलेको छैन अनि मैले उद्धार पाएको, नो, that's not. मैले व्यभिचार गरेको छैन त्यसैले मैले उद्धार पाएको नभन्नुहोस्। कर्मद्वारा होइन, यो त उहाँको वरदान हो, उहाँको बोलावट हो। जुन आदमले गरेको पाप उल्टा पल्टा गरेर हामीले धर्मी ठहराएको। अबदेखि हामी शैतानको दास होइन, परमेश्वरको सन्तान हो। अबदेखि नरक होइन स्वर्ग जान्छौँ। जीवनको पुस्तकमा नाम लेखिसक्यो, परमेश्वर झुट बोल्नुहुन्न, कर्महरूद्वारा होइन। अब कसैले तपाईँहरूलाई सोध्यो भने उद्धार कसरी पायो तपाईँहरूले भन्दाखेरि अनुग्रहबाट, विश्वासद्वारा हो। अनि त्यसैले त भनेको छ त नि, प्रेरित 16:31 भन्छ, त बाँच, तेरो परिवार पनि बाँच्नेछ। आमेन। प्रेरितहरूलाई सोधिरहेको हुन्छ कि मानिसहरूले कसरी हामीले उद्धार पाउने भन्छ। बप्तिस्मा लिएर होइन, प्रभु भोज खाएर होइन, यो यिनीहरूको विधि अर्कै हो। पहिला सुरुमा त हामी विश्वासद्वारा हो, अनुग्रह। पाप गर्ने बित्तिकै मर्थ्यो, अनुग्रह दियो, पाप गर्नुको निम्ति होइन, साँचो दिएको होइन, अनुग्रहबाट फेरि बाँचोस् भनेर बचाउनु भएको हो, कर्महरूद्वारा होइन। म पढ्छु ल। पापमय स्वभावका लालसा अघि जिउँथ्यो र बाँकी मानिसहरू जस्तै हामी स्वभावले क्रोधका सन्तान थियो। यस्तो रिस उठ्नु भएको थियो, सब खत्तम थियो। अब स्कुलमा तपाईँहरूले पढाउनु भएको छैन, म त कहिलेकाहीँ सर पनि बन्छु होइन। कोही चकचक गरेको छ, कोही रोएको छ, कोही होमवर्क गरेको छैन, सबको यसो दोष लगाएर बसौँ भने म आफै टाउको दुख्थेर हैरान हुन्छु। कसलाई चाहिँ पिट्नु, अब कुन दोष लगाएर पिट्नु? कोही लेख्दैन लेख्दैन, कोही सुतेर बस्छ, हैरानै पार्छ। अनि म एफिसी 2:4 पढ्दैछु है। अघि चाहिँ 3 पढ्यो होइन, अब 4 पढ्छु।
8देखि 12,
तर परमेश्वर जो कृपालु, कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँग जीवित पार्नुभयो। हामी त पापमा मरेको थियो नि त।
4को कति भन्नुभयो?
2:4, एफिसी 2:4।
एफिसी 2:4, 8 र 9 चाहिँ हाम्रो अगुवा पास्टर बुवाले पढ्नुभयो। अनि पछि तपाईँहरूलाई फेरि बाइबल त अलिअलि पढ्यो, छोड्दै गर्नु हुँदैन, घरमा पनि पढ्नुहोस्, लेखेर राख्दा राम्रो हुन्थ्यो। मैले आज मत्ती 24बाट तपाईँहरूलाई यस्तो तर्साउने र यस्तो ज्यादा गर्ने मन थियो, तर मलाई अर्कै हिजोदेखि मलाई होइन त्यो चर्चमा यही कमी होला, यही कमी होला, यही पढ्नु पढ्नु भनेर देखाउनु भयो कि पवित्र आत्माले। नत्र मैले मत्ती 24बाट मात्रै तपाईँहरूको मनको आँखा खोलिदिनु भनेर गरेको थिएँ। र मैले आज उहाँले जुन देखाउनु भयो त्यही लिएर आएको छु। सुन्नुहोस् है, एफिसी 2:4 पढ्दैछु। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँग जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। हेर्नुहोस्, अनुग्रह र व्यवस्था के हो पछि म ठ्याक्कै छुट्याइदिन्छु तपाईँहरूलाई। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रिस्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। आमेन। हेर्नुहोस् है, हामीले उद्धार त्यत्तिकै पाएको होइन। तपाईँहरू चाहिँ कोही पनि फुर्ती नगर्नुहोस्, म पनि गर्दैन। मैले त यति महँगो लुगा लाएको छ, त्यसले त कस्तो सस्तो लाएको, कसैले नभन्नुहोस्। मैले त ए राम्रो काम गरिरहेको छ, नुहाइरहेको छ चिसोमा पनि नभन्नुहोस्। सबले अनुग्रहबाट मात्रै उद्धार पाएको हो, विश्वासद्वारा। आमेन। अनि म अन्तिममा तपाईँहरूलाई हँसाउँ हँसाइ गर्नु मन लाग्थ्यो होइन, तर भित्रबाट मलाई हँसाउने होइन, बुद्धि मात्रै दिने मन दिइरहनु भएको छ। एकजना साहु के अब पुरा धनी, एकजना चाहिँ गरिब नोकर राखेको छ। नोकरले त बिचरा चिया ल्याइदिए भनेछ, धनीले भनेको मालिकले भनेको कुरा त मान्नु पर्यो। चिया ल्याएर त दिएछ, ठ्याक्क टेबलमा राखेछ। ऊ चाहिँ धनी साहु बन्ने मान्छे मालिक होइन, पुरा पत्र गोर्खापत्र थियो पहिले पहिला होइन, गोर्खापत्र अहिले चाहिँ के कान्तिपुर के के भन्ने आयो, पुरा पढिरह अरे पढिरह अरे।
अन्त चिया त कुकुर आएर पकाइदिएछ अरे होइन। अनि यसो हेर्दा त चिया त छैन, गिलास त तल रहेछ। ऊ चाहिँ पढेको ध्यानमा, ऊ धनी हो नि त, ऊ मालिक हो, उसलाई त के को फिक्री भनेर। अनि नोकर चाहिँलाई कराएछ के, दोष लाउने कुरा के यो जुन टपिक छ त्यही टपिकमा मात्र बोलिरहेको हुन्छ कि म। अनि मालिकले नोकरलाई कराएछ, ओइ त्यसको नाम के हो थाहा छैन होइन, मानौँ न कान्छा, ओइ कान्छा यता आइज भनेको छ होइन। खोइ मेरो चिया किन घोप्टाएको यसरी ट्याक्क टेबलमा राख्नु पर्दैन भनेर भनेछ। मैले टेबलमै राखेको मालिक, खोइ उयो कुकुरले होला, यो कुकुरले होला, यो कुकुरले होला रे। नजिक चाहिँ कुकुर पालेको हुन्छ नि मालिकहरूको, साहुहरूको होइन, यो कुकुरले होला चिया पकाएको भन्ने चाहिँ होइन। अनि मालिकले नोकरलाई दोस्यायो, फेरि नोकरले कुकुरलाई दोस्यायो। कुकुरले के भनेछ थाहा छ? पकाउनु त त्यसले हो नि, मैले होइन हौ, मैले कान्छाजी, पुच्छरले हो। एक्लै अर्कालाई दोस्याएको दोस्याए। ओइ कान्छा तैँले चिया किन पकाएको भन्दा मैले होइन कुकुरले, कुकुरलाई पनि भन्दाखेरि मैले होइन पुच्छरले रे। एक्लै अर्कालाई दोस्याउने काम ठिक होइन। आफ्नो कमजोरी हुन्छ त्यसमा प्रभुसँग पश्चाताप गर्ने, यो मेरो गल्ती हो भन्ने उहाँले अनुग्रह दिइहाल्नुहुन्छ नि। आमेन। ल आजको वचन मैले यति मात्रै सिद्ध्याएँ, मेरो होइन।